नमस्कार दर्शकबिन, आज हामी एउटा सहयोगको भिडियो प्रस्तुत गर्दैछौँ। कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 झखडपुर निवासी मृतक लालबहादुर बोहरा, जो 35 वर्षको अल्पायुमा निधन भएको थियो भारतको महाराष्ट्रमा। कोरोना कालमा उहाँको मृत्यु भएको थियो र उहाँको घर परिवार अहिले निकै समस्यामा परेपछि उनका आफन्तहरू, इष्टमित्रहरूले आज ठुलो रकम सहयोग गर्नुभएको छ। हेर्नुहोस् यो सामग्री।
नमस्ते, म सालिमान बोहरा, मेरो बसाइ बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 5 बेलुवा र आज हामी बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 2 झगटपुरमा रहेको लालबहादुर बोहराको घरमा उपस्थित भएका छौँ। उहाँको मिति 2077 साल वैशाख 10 गते भारतको मुम्बईमा कोरोनाको कारणले निधन भएको थियो र उहाँको घर परिवारलाई परेको समस्याको कारणले गर्दा हामीले उहाँका माइती परिवारहरू, अन्य दाजुभाइ दिदीबहिनी इष्टमित्र सबै मिलेर उहाँको समस्यालाई देखेर एकदमै नाजुक अवस्थाको समस्यालाई बुझेर सबैजना मिलेर सल्लाह गरेर सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले अलिकति सहयोग रकम थोरै भए पनि जुटाएका थियौँ र त्यो सहयोग रकमलाई आज हस्तान्तरण गर्न गइरहेका छौँ। र यहाँ विभिन्न सहयोगी दाताहरूको नाम लिस्ट रहेको छ र म क्रमैसँग सबैको नाम उच्चारण गर्न गइरहेको छु। सर्वप्रथम सुरेन्द्र विष्ट अत्तरकाँडा, हाल कोरिया बस्नुभएका, उहाँले नगद रु 15,011 सहयोग गर्नुभएको छ। त्यसै गरी 2 नम्बरमा प्रकाश धामी खुल्यामारा हाल साउदी, उहाँको सहयोग रकम 2000 रहेको छ। त्यसै गरी भीम धामी खुल्यामारा हाल बेङ्गलोर, उहाँको सहयोग रकम 1601 रहेको छ। त्यसै गरी पदम धामी खुल्यामारा हाल दिल्ली, उहाँको सहयोग 15,051 रुपैयाँ रहेको छ। यसै गरी एम धामी खुल्यामारा हाल मलेसिया प्लस वीरेन्द्र धामी नेपाल आर्मी, उहाँको सहयोग रुपैयाँ 15,205 रहेको छ। यसै गरी बालासिंह सेठी बौनिया कैलाली लोहागढ, उहाँको सहयोग रकम रुपैयाँ 15,200 रहेको छ। यसै गरी भजन सिंह धामी खुल्यामारा पारी चपरतोला हाल पुना, उहाँले गर्नुभएको सहयोग रकम 1040 रहेको छ। यसै गरी दिलीप प्लस रेखा बोहरा किर्तिपुर कैलाली हाल बेङ्गलोर, उहाँको सहयोग रकम रुपैयाँ 15,200 रहेको छ। यसै गरी दिनेश प्लस भागरथी बस्नेत साँडेपानी हाल बेङ्गलोर, उहाँको सहयोग रकम रुपैयाँ 16,000 रहेको छ। त्यसै गरी ललिता बोहरा बर्दगोरिया गाउँपालिका 5 बेलुवा, उहाँको सहयोग रकम रु 16,505 रहेको छ। टेकराज धामी सुखड कैलाली हाल काठमाडौँ, उहाँको सहयोग रकम रुपैयाँ 2000 रहेको छ। चक्र धामी खुल्यामारा हाल काठमाडौँ, उहाँको सहयोग रकम 2005 रहेको छ। यसै गरी भावना प्लस अमर पनाडी धनौरा कैलाली हाल बेङ्गलोर, उहाँको सहयोग रकम रुपैयाँ 1008 रहेको छ। यसै गरी वीरेन्द्र धामी काठमाडौँ बुद्ध टुडेका प्रोपराइटर, उहाँको सहयोग रकम रुपैयाँ 5001 रहेको छ। यसै गरी किशोर केसी सुकाटी हाल मलेसिया, उहाँको सहयोग रकम 5555। यसै गरी हिमाल प्लस केशव धामी सुखड कैलाली, उहाँको सहयोग रकम 2212। खेमराज धामी खुल्यामारा सिस्ने हाल नेपाल प्रहरी सुखड, उहाँको सहयोग रकम रुपैयाँ 1511 रहेको छ। यसै गरी बसन्त बोहरा सिमचौर हाल काटै सुखड, उहाँको सहयोग रकम 2010 रहेको छ। यसै गरी निर्मला प्लस चेत विष्ट बैलगाउँ हाल कैलाली जुटपानी, दुवैजना बेङ्गलोर, उहाँको दुबई, उहाँको सहयोग रकम रहेको छ रुपैयाँ 15,333। यसै गरी चक्रधामी खुल्यामारा टुप्पाघर कैलाली हाल दिल्ली, उहाँको सहयोग रकम 3200। यसै गरी अर्जुन धामी खुल्यामारा हाल भारत, उहाँको सहयोग रकम 2400। यसै गरी विद्या धामी खुल्यामारा हाल बेङ्गलोर, उहाँको सहयोग रकम 1600। यसै गरी झप्पर धामी सुखड कैलाली हाल दिल्ली, उहाँको सहयोग रकम 3200। यसै गरी छत्र पलस डम्बर धामी खुल्यामारा हाल सुखड कैलाली, उहाँको सहयोग रकम 1115। त्यसै गरी हरि धामी सुखड कैलाली हाल भारत, उहाँको सहयोग रकम 1600। यसै गरी गणेश धामी जेठो दाई भनेर लेख्नुभएको छ यहाँ सुखड कैलाली, उहाँको सहयोग रकम 5000 रहेको छ। यसै गरी दिनेश कुडमाल सुकाटी हाल भारत, उहाँको सहयोग रकम 2080। यसै गरी गणेश धामी सुखड हाल दिल्ली, उहाँको सहयोग रकम रु 1601। यसै गरी चक्र केसी सुकाटी हाल बेङ्गलोर, उहाँको सहयोग रकम 1600। यसै गरी खेम बोहरा बडीकेदार गाउँपालिका धारी हाल मलेसिया, उहाँको सहयोग रकम 6270। यसै गरी मनोज कुमार सुनार सुखड, उहाँको सहयोग रकम 3111। जम्मा 31 जनाले उहाँको यो घरको समस्यालाई, यो आर्थिक एकदमै कमजोर आर्थिक अवस्था भएको कारण यो समस्यालाई बुझेर सम्पूर्ण 31 जनाले जुन सहयोग गर्नुभएको छ, जम्मा रकम 1,82,225 रुपैयाँ रहन गएको छ। र सबैजना सहयोग गर्ने जति पनि मनहरू छन्, सहयोगदाताहरू छन्, उहाँलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी आजको हाम्रो यो सहयोग कार्यक्रममा उपस्थित भएर बडीकेदार गाउँपालिका वार्ड नम्बर 5 अत्तरकाँडाबाट उपस्थित हुनुभएका दाजु आदरणीय प्रेम विष्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यो सहयोग कार्यक्रममा आएर सहयोग गरिदिनु भएकोमा हाम्रो वैज्ञानिक मिडिया टिकाराम साउदज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम प्रेमबहादुर विष्ट, बडीकेदार 5 अतरकाँडा मेरो घर। जुन यो हामीले 31 जना एउटै घर परिवार, मेरो सोचाइमा एउटै घर परिवार हौँ हामी। एउटै चुलोमा र एउटै भाँडामा पाकेको भात खान हामी तयार छौँ। र जुन हाम्रो साइली साली भुवन बोहरा पुरानो कानाचौर गाविस धौलाबस्ती उहाँको बसोबास थियो भने अहिले बर्दगोरिया 2 यो झगडपुरमा बस्न आउनुभएका हाम्रा साडु भाइ लालबहादुर बोहरा र उहाँको परिवार भावना बोहरा। यसै कोरोनाको सिलसिलामा 2077 वैशाख 10 गते बम्बईमा उहाँको कोरोना रिपोर्ट आएर उहाँको निधन भई उतै उहाँको दाह संस्कार भयो। कोरोनाको विविधले गर्दा आफ्नो घरबाट बाहिर निकाल्न सक्ने स्थिति नभएको कारणले हामीले एउटा केही पनि फलफुल पनि उहाँ सालीलाई र साना बच्चाहरूलाई हामीले दिन सकेनौँ। र अहिले बच्चाहरू हुर्के, उहाँलाई आर्थिक सङ्कट पर्यो। न हामीले एक थुकी सुकी हजार थुकी नदी बने भने जस्तै हामीले आफ्नो घर परिवारबाट सानो सानो सहयोग गर्दाखेरि हाम्रा नाना नानीहरू बाबुहरू केही शिक्षाको लागि दुई अक्षर पढ्न र सुशासन सिक्छन्। बुवा त एउटा हामी मानव मरेर जाने प्राणी हो, कोही ढिला मर्छ कोही चाँडो मर्छ। त्यति मात्र नभएर अब यी नाबोध बालबालिकाहरूलाई शिक्षाको बाटो र सुशासनतिर जाउन् भन्नको लागि जुन हाम्रा दाजुभाइहरूले कदम चाल्यो, यसमा मेरो पूर्ण सहमतका साथै मेरा बच्चा यिनी बच्चाहरूले जहिले पनि ज्ञानको बाटो राम्रो बाटो जाउन् र यिनलाई अप्ठ्यारो पर्दा यिनी मात्र नभई हामी आज जस्तो 31 घर परिवार एउटै घरधुरीको एउटै छानाभित्र बस्ने बनेका छौँ। कसैलाई पनि अप्ठ्यारो पर्दा हामी आफ्नो प्राणभन्दा प्यारो अर्काको त्यो समस्या मान्नेछौँ भनेर हामीले सुम्पी र यो चाहिँ मिडियाबाजी सम्पूर्णलाई नदिई आफ्नो परिवारलाई एकजुटता ल्याउन र हामी मानव भएपछि सहयोग गर्नुपर्छ र अप्ठ्यारो परे हामीले आफ्नो ज्यानसम्म दिनुपर्छ भन्ने मध्यनजर गरेर हामीले यो सहयोग हाम्रा नानी बाबु र सालीलाई राम्रो केही दिनहरू राम्रो तरिकाले काटुन् भन्ने आशले हामीले उहाँलाई यो पैसा हस्तान्तरण गरेका हौँ।
अब हामी यो जुन 31 जना माइती परिवार तथा इष्टमित्र दाजुभाइहरू दिदीबहिनीहरू मिलेर थोरै थोरै गर्दै जुन रकम हामीले सङ्कलन गरेका थियौँ, यसले उहाँ साली भुवन बोहराको घर परिवारमा रहेका दुईवटा छोरी एउटा छोरा जुन बालबच्चाहरू रहेका छन्, उहाँको पालन पोषणमा थोरै भए पनि सहयोग हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र आज यो रकम हस्तान्तरण गर्नका लागि बडीकेदार गाउँपालिकादेखि आउनुभएका हाम्रा दाजु प्रेम विष्टज्यूलाई म यो चेक हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
श्रीमानको अल्पायुमा मृत्यु भइसकेपछि आज तपाईँका आफ्ना आफन्तहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैलाई धन्यवाद।
अहिले चाहिँ तपाईँहरूलाई चाहिँ देश विदेशबाट आफन्तहरूले यसरी सहयोग गर्नु पाउँदा आफ्नो मन कस्तो भइरहेछ?
अब खुसी छौँ, अब सबैले सहयोग गर्नुभयो।
घरमा चाहिँ अहिले को को हुनुहुन्छ तपाईँको?
दुईटी छोरी, एउटा 6 वर्षको छोरा सानो,
ए,
4।
अहिले चाहिँ श्रीमान अल्पायुमा कोरोनाको कारणले चाहिँ मृत्यु भइसकेपछि अहिले चाहिँ दिनहरू कसरी कटिरहेछन्?
त्यस्तै अब दुःख सुख गरेर अलि अब के त्यस्तै जसो तसो गरेर।
पालिराख्नु भएको छ।
हजुर, अलिअलि अब के गर्ने, आफू बिमारी पर्छौँ अब त्यस्तै अलिअलि।
तपाईँ पनि आफू पनि बिरामी हुनुहुन्छ।
हजुर,
श्रीमान चाहिँ हजुरको कहाँ इन्डियामा कुन ठाउँमा हुनुहुन्थ्यो पहिला? अलि यता आउनु।
इन्डिया महाराष्ट्र।
महाराष्ट्रमा, सेलगाउँमा।
हजुर, सेउगो भन्छन्, सेउगो भन्छन्,
अलि यता आउनु।
सेउगो भन्छन्, इन्डिया महाराष्ट्र भन्छ।
हजुर, उहाँ चाहिँ एक्लै जानुभएको थियो।
हजुर, माघमा गयो, 2 महिना नपुगी अब त कोरोनाको टाइममा अब बितिहाल्नु।
त्यहाँ अन्य रोग थियो कि कोरोना नै लाग्यो?
कोरोनै भन्छन्, अब रोग त खै अन्य रोग त थिएन।
कोरोनै हो, रिपोर्टमा चाहिँ आएको छ।
हजुर हजुर
2077 सालमा उहाँको मृत्यु भयो।
हजुर,
मृत्यु भइसकेपछि नेपाल ल्याउन सक्नुभयो?
सकेन अब त्यस्तै छ। अब भएका अब उतै खै के भयो गऱ्यो मलाई थाहै छैन। अब
हजुर चाहिँ अब कोरोना कालमा जान पाउनु भएन,
हजुर जान पाएन। अब त्यतै अब के अरे भएका अब पैसा सैसा पनि अब कसले लियो के गर्यो केही थाहा छैन, के भन्ने।
त्यो पनि थाहा छैन। त्यहाँ आफ्ना आफन्तहरू पनि हुनुहुन्थ्यो।
आफ्ना खै अब सब कोरोनाको डरले सबै गइहाल्यो। अब एउटै अब छे अब हाम्रा जेठा कान्छी सासू गाउँमा तिनले गर्यो अलि अब सब।
अहिले श्रीमान नहुँदा घर परिवारमा जो अभिभावकीय भूमिका तपाईँले खेलिराख्नु भएको छ, बालबच्चाहरूले चाहिँ के भन्छन्?
अब बालबच्चाहरूले अब के भन्छन् हुन त अब सताइरहन्छन्, यसो उसो अब यो चाहियो भनेर गर्छन्। अब त्यही पनि जसो तसो अब काट्नु पऱ्यो भने त्यही पनि अब छोरी उता छ, अब यसरी दिएर गयो। अब अलिअलि मम्मी अब आफै दुःख गरेर पनि पढ्छु भनेर अलि त्यहाँ त्यसका मामा ठाउँमा अलिअलि काम गरेर त्यही छ।
अन्तिममा के भन्नुहुन्छ सम्पूर्णलाई?
सम्पूर्णलाई धन्यवाद। अब सबैलाई मलाई सहयोग गर्नुभयो, दिदी भिनाजु माइती सबैले मलाई मेरो दुःख हेरिदिनु भयो, धन्यवाद सबैलाई।